संविधानको धारा २२५ मा स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त भएको ६ महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिए पनि पालिका निर्वाचन ऐन २०७३ को दफा ३ बमोजिम कार्यकाल समाप्त हुनुभन्दा २ महिना अगावै निर्वाचन हुनुपर्ने व्यवस्था छ। कार्यकाल समाप्त भएपछि पालिका सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था नभएकोले वैशाखमा चुनाव गर्न उपयुक्त हुने आयोगले बताएको छ। त्यसै अनुसार दलका नेताहरूले पनि आगामी वैशाख १४ गते भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। एक रिपोर्ट।
वैशाखमै स्थानीय तहको निर्वाचन गर्न राजनैतिक दलहरूले निर्वाचन आयोगलाई सुझाएका छन्। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताहरूले आगामी वैशाख १४ गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सुझाएका हुन्। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ ५ गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूले पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै वैशाख १४ गते एकै चरण वा दुई चरणमा गर्ने भए वैशाख १४ र २२ गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई समर्थन गर्दै दलहरूले त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्।
निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि १४ गते र दुईटा मिति गर्ने हो भने वैशाखको १४ गते र २२ गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो।
समयमा स्थानीय तहको निर्वाचन हुने आशंका गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि स्थानीय तहको निर्वाचनका लागि प्रस्तावित मितिमा पनि समर्थन जनाएको छ। अघिल्लो स्थानीय तहको निर्वाचन ३ चरणमा भएको थियो। पहिलो २०७४ वैशाख ३१, दोस्रो चरण असार १४ र तेस्रो चरण असोज २ गते भएको थियो। सत्तासीन दलहरूबाट भित्रभित्रै अन्तिम चरणको निर्वाचन गरिएको मिति असोज २ गतेलाई आधार बनाएर ५ वर्ष गणना गर्नुपर्ने बताइरहँदा एमाले वैशाखमै चुनाव हुनुपर्ने अडान लिँदै आएको छ।
हाम्रो संविधानले के परिकल्पना गरेको छ भने कार्यकारिणीहरू कुनै पनि तहको कार्यकारिणीहरू खाली हुनै पाइँदैन भन्ने परिकल्पना गरेको छ। प्रतिनिधि सभाको, त्यसपछि तपाईँ राष्ट्रिय सभाको, प्रदेश सभा र स्थानीय तहको पनि यो परिकल्पना गरेका कारणले गर्दा कार्यकारिणीलाई कायम राख्न कानुन बनेको हो। त्यो कानुनको अपव्याख्या गर्न मिलेन भन्ने नै तर्क भयो त्यहाँ।
निर्वाचन आयोगले वैशाखमा निर्वाचन गराउनलाई माघ पहिलो साताभित्रै निर्वाचन मिति घोषणा गर्नुपर्ने बताएको छ।
राजनीतिक दलहरूसँगको आयोगको बैठक सम्पन्न भएको छ र यहाँहरूलाई थाहा छ, आयोगले तीनवटा एजेन्डा छलफलको लागि तय गरेको थियो। राष्ट्रिय सभाको निर्वाचन, मतदाता नामावली सङ्कलन र आसन्न स्थानीय तहको निर्वाचन। यो विषयमा राजनीतिक दल सँग छलफल भएको हो।
आयोगले वैशाखमा निर्वाचन गराउनलाई माघ पहिलो साताभित्रै निर्वाचन मिति घोषणा गर्नुपर्ने बताएको छ। देशभरमा ७५३ स्थानीय तह रहेका छन्। स्थानीय तहको निर्वाचनबाट करिब ३७,००० जनप्रतिनिधि चुनिन्छन्। न्यूज २४ टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।